हेलो साथीहरू, गुड मर्निङ विथ कफी। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युवा सिङ्जाली युट्युब च्यानलमा। अनि आजको भिडियोमा पनि एकदमै स्वागत छ साथीहरू। सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ होला। अनि के गर्दै हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, मलाई हजुरहरूले बताउन सक्नुहुन्छ। अनि म एकदमै ठिक छु। र सुबह सुबह मर्निङ टाइममा चाहिँ म चाहिँ यहाँ बाटोदेखि गुड मर्निङ भन्दैछु साथीहरू। हजुरहरूलाई मोस्टली welcome भन्दैछु। किनभने साथीहरू हामी हिजो यहाँ सराङकोट भ्यू टावरमा बसेको थियौँ नि त। अनि यो जङ्गल, यो बाटो, यो नजारा हेर्दै सुबह सुबह हामी बिहान बिहान घामको झुल्कोमा चाहिँ कफी सफी पिएर हामी ओह्रालो लाग्दैछौँ साथीहरू पोखराको तर्फ। पोखरातिर हामी जाँदैछौँ। हिमालहरू हेर्नु न, वाउ, यो नजारा हजुरहरूले अघि नै बिहानको भिडियोमा हेरिसक्नु भएको छ। अनि बिहान बिहान गएर मैले मर्निङ टाइममा कस्तो देखिन्छ हिमाल भनेर मैले बनाएको थिएँ। अनि यसरी सरर बाटो चाहिँ सानो सानो छ नि त, त्यति ठुलो छैन बाटो चाहिँ। अनि सलल राम्रो चाहिँ राम्रै छ। हिमालहरूको भ्यू हेर्दै हेर्नु न, वाउ, वाइटनिङ वाइटनिङ। अनि यो हेर्दै जङ्गल पाखा, ओह ओ my lord my lord हेर्दै अनि हामी चाहिँ झर्दैछौँ साथीहरू। अन्नपूर्ण र माछापुच्छ्रे, अन्नपूर्णले घेरेको माछापुच्छ्रे बिचमा होइन। अनि उतापट्टि धौलागिरी पनि हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँनिर बाटोमा हाइवेमा झऱ्यौँ साथीहरू, पोखरा झऱ्यौँ। फाइनल्ली हामी चाहिँ यहाँ पोखरा लेक साइडमा, यहाँ लेक साइडको यो लेक भ्यू टावर छ नि त, मतलब भ्यू टावरै भनौँ न। अहिले त अब जता गयो भ्यू टावरै हुन्छ नि। अनि त्यो टावरतिर जाँदैछौँ साथीहरू। झिलिमिली झिलिमिली अम्ब्रेला पुरा हेर्नु न, व्हाइट एन्ड रेडमा दामी साथीहरू, दामी, यस्तो डेन्जर देखिरहेछ कि वाउ। तर यस्तो सिजनमा पनि होइन मान्छेहरू चाहिँ अब एकदमै आउनु भएको छ कि अब, किनकि अब मनसुनको अलिकति गडबडी थियो नि त, तब पनि यसको बावजुद पनि साथीहरू टुरिस्टहरू कति आउनु भएको छ घुम्नको लागि। हामी चाहिँ यसो सर्लक्क यहाँनिर अब कस्तो देखिन्छ भनेर एकचोटि फेरि रिमाइन्ड गर्दैछौँ साथीहरू। यहाँ तालमा हरेक समय आएर पनि हामी भिजिट गर्छौँ यहाँनिर, त्यही पनि हजुरहरूलाई देखाउने मौका पाएको थिएन। अहिले चाहिँ म हजुरहरूलाई स्पष्ट देखाउन चाहन्छु म कहाँ जाँदैछु, के गर्दैछु, अनि फेरि यहाँ कस्तो छ, यहाँको अवस्था, यहाँको सिन, यहाँको सिनरी, यहाँको माहौल अनि नेचर यहाँ कस्तो छ भन्ने कुरा हजुरहरूलाई हुबहु ओरिजिनल रूपमा एकदमै स्पष्ट हजुरहरूलाई देखाउन चाहन्छु। हजुरहरूले क्लियरली देख्न सक्नुहुन्छ। डुङ्गाहरू चट्टै हेर्नु न, हजुरहरूले बुक गरेर सर्लक्क अब कति घन्टा घुम्ने होइन, कति टाइमिङ, अब टाइमिङ हुन्छ नि त, अनि कता कता घुम्ने त्यही अनुसारको बोट लिएर अनि उहाँहरूलाई चालक समेत घुम्न सक्नुहुन्छ हजुरहरू। मलाई चाहिँ डर लाग्छ अलि चाहिँ पानीदेखि, अनि यस्तो एकदमै हुन्छ नि अब खसेपछि अब लाइफ ज्याकेटले पनि म धान्न नसक्ने छु नि त। अनि स्विमिङ गर्न आए पनि त्यस्तो साह्रो आउँदैन, अलिअलि आए पनि काम छैन कि। त्यो टावरदेखि हामी यहाँनिर आएर अहिले चाहिँ स्पष्ट देख्न सकिन्छ हाम्रो त्यो सराङकोटको भ्यू टावर चाहिँ यहाँदेखि, अनि ऊ त्यहाँ माथि हो। त्यो टावरदेखि हामी सर्लक्कै डाँडै डाँडा हुँदै झरेर हामी यहाँ अहिले लेक साइडमा छौँ साथीहरू। लेकमै छौँ भनौँ न, लेकमै छौँ। लेकमाथि चढेर अनि भिडियो बनाइराखेको छु मैले चाहिँ। यस्तो हरियो हरियो, निलो निलो पनि होइन, हरियो, यस्तो हरियो पानी छ होइन। अनि यो देख्दा कस्तो डर डर लाग्छ कि मलाई चाहिँ, अब त्यस्तो फिल गऱ्यो भने डर लाग्छ होइन, नत्र भने त त्यस्तो केही नसोच्यो भने त हुँदैन, त्यस्तो केही पनि हुँदैन। अनि सोच्यो भने त्यस्तो डर डर लाग्छ कि मलाई। अनि त्यही भएर पहिला पहिला त्यस्तो केही हुन्थेन, अहिले चाहिँ ओहो केही होला कि त, अथवा त्यस्तो मान्छेलाई अलिकति प्यानिकले छुने रहेछ साथीहरू। अब त्यस्तै त हो नि होइन, उमेर सँगसँगै धेरै कुराहरू बदलाव हुँदै जान्छ, यो हामीले स्वीकार्नुपर्छ। स्पष्टसँग देख्न सकिन्छ त्यहाँ हाम्रो भ्यू टावर सराङकोटको। अनि यहाँनिर चाहिँ सानो बस्ने हेर्ने एकदम भ्यू, पोखरा लेकको, फेवा लेकको भ्यू हेर्ने कस्तो राम्रो टावर बनाएको छ यहाँ माथि पानीमाथि, हेर्नु न, कल्पना पनि गर्न नसकिने होइन।
अब इनकेस अब यहाँ केही नभएको भए कस्तो खल्लो कस्तो हुन्थ्यो होला। अब यहाँसम्म अब पानीको एक अलिकति परसम्म गएर अनि बस्न सक्ने अनि बसेर हेर्न सक्ने बनाइदिनु भएको उहाँको लागि धेरै धेरै धन्यवाद छ। अझै पनि नजिकबाट ताललाई अनि तालको माथि माथि गएर हेर्न पाउनु भनेको एकदम भाग्यको कुरा हो। अनि सबै हुन्छ नि अब टुरिस्टहरू सर्लक्क बिहानै बिहानै आएर पुरा सुट गर्ने यताउता, काले पनि यहाँ पल्टिरहेको छ बिहान बिहानै, यसलाई कसको पछि लागेर आयो होला होइन। ऊ त्यहाँ पारि देख्न सक्नुहुन्छ हजुरहरूले बुद्ध गुम्बा उतापट्टि यो तालपारी। हामी चाहिँ अहिले यहाँ सर्लक्क घुमेपछि साथीहरू उतैतिर जाँदैछौँ खानासाना खाएर, अनि हामी उतैतिर जानेवाला छौँ साथीहरू। बिहानको टाइममा चाहिँ सर्लक्क यहाँ घुमौँ होइन, फ्रेस पनि हुन्छ अनि त्यति भिडभाड पनि हुन्न नि त भनेको। अब भिडै भइसकेछ अहिले नै, अब मान्छे आइसक्नु भएको छ। हामी चाहिँ अब माथि टावरतिर अब घुम्न थाल्यौँ होइन, अब माउन्टेन भ्यूहरू अनि पोखरा भ्यू अनेक हेर्न थाल्यौँ नि त, त्यसले गर्दाखेरि आउन पनि पर्यो, एकैछिन लागिहाल्छ टाइम। लेहेर के लेहेर के भने जस्तो गीत पनि आउँदैन कुन्नी के हो के हो, गाउन त मन लाग्छ, रहर लाग्छ, गुनगुनाउन मन लाग्छ। यस्तो लेहेर हेर्नु न, लेहेर हावाले गर्दा सरर कस्तो हावा चल्छ यहाँ। यो पानीलाई त कति हावाले लर लर बनाइदिने के, यस्तो रहर लाग्दो कि डर लाग्दो कस्तो टाइपको लर बनाइदिने। यस्तो हेर्दा पनि एकदम मेडिटेसन हुने खालको पानीको लेहेर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। हरियोमा हरियो कि यो वरिपरि अब हरियाली भएर ग्रिनरी एकदमै भएर यो पानीको कलर हरियो भएको होला कि मलाई लाग्छ। अनि फेरि यो हेर्नु न कति हरियो छ जङ्गल अनि कुना काप्चा, आमामामा कति हरियो छ, कति डिपेस्ट कति डिपेस्ट होला जस्तो लाग्छ होइन। अनि त्यो कचरा त्यो पातहरू त्यहीँ खसेर अनि मतलब तल हिलो लेउ भएर हो कि अनि कति डरलाग्दो डरलाग्दो देखिने के, अनि त्यस्तो पनि होला होइन। अब तलदेखि साफ हुन पाउँदैन नि त, यो त त्यहीँ जमिराख्ने पानी हो। हेर्नु त कति हरियो छ। ओ my God. हामी यतातिर जाँदैछौँ साथीहरू, यो गुम्बा हो, जङ्गल डाँडाकाँडा हेर्नु न। त्यही माथि फेरि यो प्लेन घुमेको घुमे गर्ने रहेछ एउटा त्यो ऊ जस्तो के पपेट जस्तो के भन्छ, सानो प्लेन हुन्छ नि घुम्नलाई यत्तिकै, त्यो कतै जानको लागि नभएर त्यही अब एकछिन घुम्न पर्यटनको लागि के टुरिस्टहरूलाई, मतलब जो घुम्न चाहनुहुन्छ अनि त्यस्तोलाई डुलाउनको लागि बनेको रहेछ, ए मतलब उडिराख्ने रहेछ कि त्यो प्लेन चाहिँ। मैले जहिले आकाशमा देख्छु। सर्लक्क हेर्नु त मालासाला, ओहो। हामी चाहिँ अहिले यतापट्टि यो के भन्छ यो बाराहीतिर जानेतिर अब चोकमा आयौँ साथीहरू, लेक साइडमा अनि फेवा लेकमा, अनि भ्युटार हेऱ्यौँ भ्यायौँ। अब चाहिँ यहाँ टिकट काट्नुपर्छ, टिकट काट्न जानुभएको छ, म चाहिँ वेटिङमा छु। टिकट काटेर अनि यो मन्दिर दर्शनको लागि भन्ने अलग रहेछ काउन्टर, अनि उतापट्टि घुम्नको लागि भनेर अलग काउन्टर के। अनि हामी चाहिँ त्यही अनुसारको ताल बाराही मात्रै भिजिट गर्ने हो नि त, अनि दर्शन गर्ने भनेर। अबि के हो र पानी यता यता आएको, अबि डर लाग्ने भए मेरो त झन्नै जुत्ता भिजेन भए छ्या। सर क्यामेरा समाएर हिँडेको बेलामा त हेर्नु त, ओ लाइफ ज्याकेट त मलाई मिल्छ कि नाइ भाइ छ्या। पहिला पहिला त मिल्थ्यो भन्नाले ठिकै ठिकै मिल्थ्यो, अहिले पनि त्यस्तै छु छन त। टपल टपल अब एडजस्ट गर्नु पर्ला। कत्रो कत्रो पानी यता यता आएको त नि, आमामामा के हो र यता यता आएको पानी। घर छ होला घरमा त अब हिउँद आउँदैछ होइन, अलिक बर्खै छ नि त असोजमा त, अब असोज लाग्दै त अब बर्खै हो नि त। आमामामा के साह्रो हो दसैँ ताका त अब एकदमै दसैँपछि त झन् पानी एकदम पानी भनेको अझ त्यो त झन् बढ्ने नै भयो, कता कता आउँछ होला, यहीँ पोलाउँछ होला होइन। अनि हामी चाहिँ अन the way छौँ साथीहरू, ताल बाराही मन्दिरको दर्शन गर्नको लागि हामी चाहिँ अन the way छौँ। उहाँले चाहिँ धौलागिरी देख्यौ भन्नुहुन्छ होइन। यसमा पनि एउटा कुरा छ साथीहरू। अनि वरिपरि अन्नपूर्णले घेरेको माछापुच्छ्रे चाहिँ हजुरले राम्रोसँग स्पष्ट देखिसक्नु भएको छ। अलि पर चाहिँ थोरै टोपी जस्तो हिमालय पर्वत जस्तो जो कैलाश पर्वत जस्तो हजुरहरूले देख्न सक्नुहुन्छ, त्यो चाहिँ धौलागिरी हिमाल हो जो म्याग्दीमा पर्छ। उतापट्टि एकदमै पश्चिमतिर, उत्तरी पश्चिमतिर पर्छ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ। जो कोही अब हजुरहरू जान्ने हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, म हजुरहरूलाई भन्नै पर्दैन, त्यही पनि म भन्न चाहन्छु आफूलाई भन्न मन लागेको कुरा होइन।
त्यहाँ माथि चाहिँ उसको गुम्बा छ कि, त्यहाँ दर्शन गर्न त्यतापट्टि सकेसम्म जानुपर्छ, नभए यताउता कता मिल्छ अब कसरी हुन्छ अब गर्नुपर्छ। हिँड्न चाहिँ अलिक थकाइ लागिरहेछ। यो पानीको लहर, यो पानी, ओहो नि, यो पानीको लहर, यो हरियो हरियो देख्दा त राम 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 डर डर पनि लाग्छ कि मलाई। फेरि सम्झ्यो भने त्यस्तै डर सम्झ्यो भने डरै लाग्छ होइन। ऊ त्यो घुम्नेमा चाहिँ एकदम राम्रो हुन्थ्यो होला। यो चाहिँ सानो ढक्लाक ढक्लाक गर्छ नि त, ऊ त्यसरी एउटाले यसरी यसरी फाल्दै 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 लाने हो। अनि यत्रोजना चढेछौँ, अब मोटामोटी अब डुल्ला डुब्ली सबै छौँ होइन। वजनको कुरा पनि आउँछ। मेरो रुन्चे रुन्चे अनुहार हजुरले देख्न सक्नुहुन्छ। चिसो मौसममा हिँडेको हिँडे होइन, कस्तो कस्तो ढक्लाक ढक्लाक गर्दा डराइरहेको छु कि म चाहिँ, कुरै नगर्नु, डर डर लागिरहेछ। अब एक्लै चलाउने हामी चाहिँ यत्रोजना। अनि उयो डब्बामा चाहिँ अलि मजै हुन्छ होला, हजुरहरूले पनि चढ्नु भएको छ होला, म चाहिँ यसमा चढेको छैन। अलिक सिरिङ सिरिङ हुन्छ कि ढक्लाक ढक्लाक गऱ्यो भने। म जता बसेछु त्यतितिर टेढो टेढो दबे जस्तो मतलब हुन्छ नि, ढल्के ढल्के परे जस्तो लाग्ने कि फेरि मलाई पनि ढुङ्गा फेरि, अनि झन् डर लाग्ने, मान्छेले पनि डराउनु दिने। अनि ऊ त्यसमा चाहिँ कस्तो मस्त छ हेर्नु न, त्यसमा चाहिँ खत्रै छ। आमामामा आमामा अझ अझ आमामा अझ कसो हेर र उता टुप्पामा बसेर अझ कसो गर्नुभएको छ। अझ म टुप्पामा जान सकेको होइन, सरी। हेर्नु त, यसरी यसरी चलाएपछि त भयो। अझै टुप्पोमा बसेर चलाउनु सक्ने राम राम। यो सिनरी, यो पानी, यो ताल, यो फेवा ताल, फेवा तालमा साइली डुङ्गा सरर भन्ने त अहिले पो ठ्याक्क मिलेछ त साथीहरू। ऐ कुरै नगर्नु, इन्जोयको त कति एकदम मजा आइरहेछ। सलल्ल यही दिनभरि पानीमा हिँडौँ जस्तो भइरहेछ लाग्नलाई हुनलाई होइन। अनि सम्झ्यो भने डर लाग्छ, यताउता सम्झेन भने चाहिँ केही डर लाग्दैन। आफूलाई स्टेबल राख्नुपर्छ। वरिपरि माउन्टेन भ्यू हेर्दै हरिया डाँडा काँडा, अनि ओ माथिको त्यो सराङको डाँडा, यता स्ट्याचु डाँडाहरू, गुम्बाको डाँडाहरू हेर्दै एकदम इन्जोय गर्नुपर्छ साथीहरू। सिनरी हेर्नु न, सिनरी फेवा लेकको मन्दिर एक फन्का लगाएर हामी चाहिँ दाहिने बाराही मन्दिर चाहिँ दाहिने लगाएर हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ साथीहरू। अनि पानी एकदमै छ नि त होइन, तर्लक तर्लक गरेको के हेर्नुहुन्थ्यो। अझ दर्शन अरे ऊ तर्लक तर्लक हल्ले अझ आमामामा तर्लक तर्लक। अनि सोच्यो भने सम्झ्यो भने त राम्रो राम्रो। ऊ त्यहाँ कुना कुना गएको होला, कस्तो भयो होला नि। आमा डेरिङ हो डेरिङ। ओ my God, समतल्लै हेर्नु न, समतल्लै हरियोमा हरियो, पानी पनि कस्तो हरियो। आमामा मैले छोएको यस्तो शीतल चिसो छ, म यस्तो छर्के परेर पानी खेलेको। अनि नछौ नछौ भन्नुहुन्छ अझ, पानी छुन खेल्न पनि भएन अरे, लोटिन्छ भनेर डरै छ के फेरि। आमामामामामामा कुना कुना भित्र यतातिर चाहिँ आउँदा चाहिँ अलि झिसिङ झिसिङ छ होइन, एक्लो एकान्त छ नि त, अनि कोही देखिन्न। यसरी पानी खेलाउँदै हिँड्दैछु म फेरि, यस्तो मजा लाग्छ, पानी छुन मन लागेछ। वाउ, यहाँ त कुनै समुद्रै छ, अब ताल मात्रै छ, समुद्रै मतलब समुद्रै मान्छु मेरो त होइन, हाम्रो लागि त यही नै हो समुद्र। हिमाल अनि उत्तरपट्टि हिमाल, सरी यो डाँडा काँडा पहाड सिटी, अनि फेरि एक साइडमा यत्रो समुद्र भएपछि हाम्रो ताल नै हाम्रो लागि समुद्र हो। यस्तोमा तैर्न पाएपछि, तैरेर मन्दिर दर्शन गर्न पाएपछि, यस्तो भ्यू हेरेर, यत्रो यस्तो राम्रो डेन्जर लोकेसन हेरेर इन्जोय गर्न पाएपछि साथीहरू हामीलाई अरू के चाहियो भन्नु त। राम राम, कति धनी रहेछौँ हामी, हेर्नु न कति धनी रहेछौँ त। लास्ट हो यो त। आमामामामा, ओहो हो हो, डुङ्गाको त टाँटी छ त हामी आउँदा त। ओहो, यो टाँटी कहिले फर्किन्छ, हामीलाई त कुन कतापट्टि पो राख्ने हौ। यस्तो हावाले उडाए जस्तो छ पानी पनि। ए अझ यहाँ पनि नराख्ने र अझै अगाडि लाने रे।
कोही कोही त डराएर बसिरहनु छैन, आफ्नो आफ्नो होला नि होइन। राम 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 राम, हामीलाई डर डर छ होइन, डर डर छ साथीहरू, कस्तो डराएको होला क्या, ब्याक गर्दैछ। म त हिमाल हेरेर इन्जोय गर्छु। तालको बारेमा, पानीको बारेमा, डुङ्गाको बारेमा सोच्नु हुँदैन, सोच्दिनँ म त। सर्लक्क झरेर पनि यहाँनिर आएँ म, फटाफट यता तान तुन पारेर निस्केँ म। अब ढक्लाक ढक्लाक गर्छ नि त, अनि ओजन जति भयो त्यति ढक्लाक ढक्लाक हुने हो होइन। अब त्यस्तो हलुङ्गो एकदम पानीमा तैरिने एकदमै हल्कावाला काठ, त्यो के नाम गरेको काठ रहेछ होइन। त्यो काठबाट त्यहाँ त्यही लेक साइडकै यतापट्टि छेउमा बन्छ कि यस्तो बोटहरू, त्यही निर्माण हुन्छ कि, मैले देखेको छु त्यहाँ बनाउनुहुन्छ त्यो दाइ भाइहरूले। अनि त्यसलाई यहाँ सर्लक्क पुरानोलाई मर्मत गर्ने, एकदमै थोत्रोलाई फाल्ने, नयाँलाई यहाँ तैराउने गर्छन् कि। हे बाराही मन्दिरमा हामी अब एकदमै दर्शनको लागि आइपुग्यौँ साथीहरू। अहिले यहाँ चाहिँ के रहेछ भन्दाखेरि मर्मत हुँदै रहेछ, मर्मत निर्माण भइराखेको रहेछ। अहिले चाहिँ छुट्टी भएको भए दसैँको माहौलमा अब छुट्टी भएको भएर घर जानु भयो होला होइन। काम चाहिँ चालु छैन, तर बन्द छ साथीहरू पुरा। अहिले चाहिँ बाहिरै नरिवल फोर्ने, बाहिरै अब धुपहरू बाल्ने, अब यतै प्रसादहरू किन्ने, अब छुट्टै अब सानो यति छ नि त, यत्रो त्यो गणेश समथिङ के को मन्दिरहरू यस्तो यस्तोमा। हेर्नु न साथीहरू, राम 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 राम, के साह्रो हो यो माछा पालेको हो कि यो आफै आएको हो र? आमामामामामा, के को पाल्ने हो न? पाल्न मान त पाल्न त भयो, यहाँ त मान त अब हुँदैन होला। हेर्नु त, राम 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 राम, हामी त यस्तो माछाको छेउछेउ आएको थियौँ र भने माछालाई कतै तकलिफ किचल्ने काम त भएन होला नि हामीबाट। यही छेउमा त, मन्दिरको छेउमा त साइडमा त यो माछा रहेछ नि, जति नि कति ठुल्ठुलो माछा छ। आमामामामा, यसरी आएको हामी होइन। यहाँनिर त माछा पो रहेछ त कुना कुनामा, आफ्नो ज्यान बचायो होला नि। हामी यस्तो छेउछेउमा हिँड्दा त यिनीहरू यता यता आयो होला नि होइन, दाना खोजिराखेन अझ। ओह my God, कति राम्रो माछा हो, वाह, हत कति डेन्जर भाइ, कति राम्रो राम्रो किरकिर गरेको त्यो ट्राउट जस्तो छ नि होइन, तर ट्राउट माछा हो र यो? यति ठुलो त ट्राउट त नहुनु पर्ने, अरू केही होला कि ट्राउटै हो र? ठुल्ठुलो छ कि एक मुठी मुठी यत्रो यत्रो छ। ओ my God, म त अलि सानो जस्तो लाग्थ्यो ट्राउट त। हेर्नु न, आमामामामामामा, माछा पानीमा, माछा पानीमा भने जस्तो। हेर्नु त, खान खोजेको दानाहरू खोजिराखेछन्, छिटा छिटो केही केही दाना फालिदिन्छन्। अनि त्यहाँ हामीले त अब जे पायो त्यही दिनु भएन नि त। हेर्नु त, राम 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 राम, ओ खानाको लागि यस्तो दौडा दौड भइरहेछ, माथि फर्केर आ आ गर्ने के यत्रो यत्रो मुख। हे भगवान, यो माछा देखेर त म त रहर लाग्यो कि डर लाग्यो र, छुन मन पनि लाग्छ, खेल्न मन पनि लाग्छ, डर डर पनि लाग्छ, सुट गर्नलाई कति डर छ साथीहरू। हरियो पानी छ, ओजल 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 माछा छ, त्यहाँ माथि क्यामेरा दौडाउँदा त के कुरा गर्नु र साथीहरू, थुरथुर डरले कामेर खसे पार त। म त फर्केँ साथीहरू, माछा साछा सबै हेरेँ होइन, अब बाराही साराई सब दर्शन भयो। अब चाहिँ म चाहिँ फर्किनेवाला छु साथीहरू। यस्तो धजामेजा कति होला नि, आमामामा, कसले बनायो होला यो ध्वजा चढाउनु पर्छ भन्ने होइन, अब ओखर फोर्नुपर्छ भन्ने कसले बनायो होला? यसरी धुवाँ पुत्ताएर पुरा होइन, बत्ती। प्राकृतिक हिसाबले त एउटा पोल्युसन पनि हो होइन। यसलाई चाहिँ बिस्तारै सुधार्ने हुन्छ नि, मतलब हुन्छ नि, त्यस्तो करेक्सन त गर्नुपर्छ, मतलब अलि के भन्छ त्यसलाई साथीहरू, मोडिफाई गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि तालबाराहीलाई बाई बाई गर्छु म चाहिँ। See you soon next time Talbarahi मन्दिर।
हामीलाई चाहिँ यहाँ बोलाउनु भयो, हामीले भिजिट हजुरलाई दर्शन गर्न पायौँ, यही ठुलो कुरा हो। समय मिल्यो भने फेरि पनि भेट पक्कै पनि हुनेछ। अनि अर्कोचोटि आउँदा चट्ट बनेको पहिला जस्तै, यो पहिलाभन्दा पनि अझै राम्रो भएर आउनुहुनेछ, प्रकट हुनुहुनेछ भन्ने हामीलाई आशा छ। अनि अब चाहिँ हामी जाने तयारीमा छौँ साथीहरू। यतातिर मैले चाहिँ कोही कोहीलाई खोज्दैछु कि के गर्नु र कता गायब हुनुभयो भने मैले सुट गर्दा गर्दै कता गायब हुनुभयो थाहै भएन। अनि यतातिर म चाहिँ यो भ्यू, यो सिनरी हेरेर थाकेको छैन के रे, बसुन्जेल अब यताउता हेरेँ मैले, अब सकेको अब राम्रो नराम्रो हजुरहरूलाई कस्तो लाग्छ सुट गरेको छु होइन, सहर्ष स्वीकार्नु होला। अनि पुरा भिडियो हेर्न नभुल्नु होला साथीहरू। अब चाहिँ म चाहिँ फर्किनेवाला छु। ऊ त्यो गुम्बातिर पनि जानुपर्छ, हामी चाहिँ यो ताललाई दाहिने पारेर जाने बाटो छ उतातिर। अनि सर्लक्क म चाहिँ तालबाट झरेँ होइन, ए तालबाट डुङ्गाबाट झरेँ होइन, बल्ल बल्ल तान टुन पारेर म निस्केँ। अब देख्नु भएको छ। अब यहीँबाट चाहिँ म भिडियोलाई अन्त्य गर्न चाहन्छु साथीहरू। यो ताललाई पनि बाई बाई भन्छु। अब सक्यो भने, सम्भव भयो भने अर्कोचोटि पक्कै भेट हुनेछ। अनि हजुरहरूसँग चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्छु साथीहरू। अनि आज यही तालदेखि हजुरहरूलाई सब्सक्राइब प्लिज भन्न चाहन्छु तालबारीको अगाडिबाट। अनि बाई बाई साथीहरू।